जय मसीह। ज्योतिको सन्तान टिभीको च्यानलमा स्वागत गर्दछु। सबैलाई जय मसीह भन्दछु। यस च्यानलमा सन्चै हुनुहुन्छ? कस्तो हुनुहुन्छ तपाईँ? आमेन भन्नुहोला, होइन? कस्तो हुनुहुन्छ तपाईँ? यसै समय यो 2083को 26मा हामी हिँडेका छौँ। यो 26, हामी 26को यो 2026को 83मा हिँडिरहेको हामीमा आज हामीलाई कस्तो अनुभव भइरहेको छ? पहिलाभन्दा 25मा भन्दा 26मा कस्तो महसुस भइरहेको छ? परमेश्वरलाई तपाईँ र मलाई त्यस येशूले स्वर्गको राज्यमा, अनन्त राज्यमा मुकुट पहिराउँछु भन्नुभएको छ। र त्यत्तिकै तपाईँले त्यसलाई कस्तो प्रकारले, कस्तो कुन तरिकाले सोध्नु भएको छ? मुकुट पहिराउँछु त भन्नुभयो, कस्तो मुकुट हो, कहिले पहिराउने हो, के गरेर पहिराउने हो, कसलाई पहिराउने हो, कस्ता पास्टरलाई हो कि अगुवालाई हो कि डिकन एल्डरलाई हो कि अलि लामा लामा कपालका के अरे कपडाका झुम्का लत्रिएका अलि त्यो अगमवक्तालाई हो कि भनेर नसोध्नु होला। तपाईँ र म जस्ता व्यक्तिलाई हो, जसले ख्रीष्ट येशूलाई राम्रो तरिकाले, सही ढङ्गले मार्गमा उहाँलाई चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, मलाई बचाउने, मैले उहाँलाई चिनेको छु है, मैले उहाँलाई चिनेको छु येशूलाई, मैले येशूलाई चिनेको छु भनेर जसले चाहिँ आफ्नो हृदयमा अनि यो मनमा गर्व गर्छ है, अनि परमेश्वरलाई मैले चिनेको छु भनेर भन्छ। अनि अरूको अगाडि पनि तपाईँले मैले अनि ख्रीष्ट येशूको बारेमा जानेको कुरा, बुझेको कुरा, सुनेको कुरा, सही सत्य कुरा, गलत कुरा बोल्नु हुँदैन, गलत चाहिँ प्रचार गर्नु हुँदैन, झुटो गवाही दिनु हुँदैन। तपाईँले मैले भोगिरहेको, जानिरहेको येशूलाई बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। अनि म बाहेक र म द्वार, म बिना मेरो पिता कहाँ कोही जाँदैन भनेर कसले भन्यो भने तपाईँलाई मान्छेले भन्छन्, व्यक्तिले, कोही छिमेकीले, तपाईँलाई है, साथीहरूले, तपाईँसँग मिल्ने साथीहरूले, तपाईँका आफन्तहरूले, तपाईँका दिदीबहिनी, नाता गोता, रिलेसनहरूले तपाईँलाई सोध्यो भने ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ। हामी यो संसार छोडेर गएपछि, सबैलाई छोडेर गएपछि, यो संसारमा यो अनौठो शैतान, अनौठो यो, माफ गर्नुहोला, शैतान भने होइन, अनौठो यो संसारलाई छोडेर गएपछि अनि हाम्रो शरीर माटो हो, माटैमा मिलिजान्छ। अनि हाम्रो यो आत्मा चाहिँ परमेश्वरको हो, उहाँसँगै जान सक्छ, उहाँ अगाडि जान्छ। अनि लेखाजोखा दिने आत्मालाई हो, आत्मा पवित्र आत्माले हाम्रो आत्मालाई चाहिँ दिनुभएको थियो। अनि त्यो आत्मालाई चाहिँ हामीले चाहिँ त्यहाँ हाम्रो शरीर लान सक्दैनौँ। हाम्रो शरीर चाहिँ संसारमै रहन्छ, माटोको हो, शरीर माटैमा रहन्छ। अनि हामी पहिल्यै येशू ख्रीष्ट चाहिँ बादलको सवारीमा आउनुभन्दा अगाडि नै हामी शरीरमा मृत्यु भयो भने पनि हाम्रो शरीर जाँदैन, हाम्रो जाने आत्मै हो। अनि चिहानहरूमा भएका उठ्नेछन् भन्नुभएको छ। चिहानमा त बसिरहेको छैन हाम्रो आत्मा। पहिल्यै मरे पनि येशू ख्रीष्ट चाहिँ बादलको सवारी आउनुभन्दा अगाडि नै हामी मरेर चिहानमा भयो भने पनि हाम्रो शरीरमा त, शरीर त माटोको माटो मात्रै छ त्यहाँ, प्राण त गइसक्यो, रगत हो, छैन रगत शरीरमा, रगत शरीरमा छैन। शरीर नभए रगतमा, शरीरमा रगत नभएपछि मानिस जीवित रहँदैन। शरीर चाहिँ, रगत चाहिँ प्राण हो। रगत के भन्छ भने मान्छेले के रगत पनि नभए पनि मान्छे बाँच्छ अनि सोच्छ कि के गर्छ भन्ने जस्तो लाग्छ मलाई। रगत चाहिँ प्राण हो, रगत चाहिँ प्राण हो भने कसरी जान्ने? प्राण रगत सिद्धिएपछि हामी प्राण पनि सिद्धियो, केही काम लाग्दैन शरीरको, शरीरको कामै छैन। जतिसुकै पढाइ लेखाइ भयो, त्यो धन सम्पत्ति उसित होस्, जतिको राम्रो सुन्दरता कोही न कसैको यस विश्वमा नभएको राम्रो होस्, तर शरीर चाहिँ कामै लाग्दैन, हिँड्दै हिँड्दैन, उठ्दै उठ्दैन। आत्मा पनि शरीर सँगसँगै गयो। प्राण चाहिँ रगत चाहिँ प्राण हो। अनि प्राण गएपछि आत्मा पनि निस्क्यो। अनि जताबाट आएको थियो परमेश्वरसँग उतैतिर गयो आत्मा चाहिँ है। शरीर चाहिँ त्यहीँ छ। जहाँ तपाईँ सुत्नुभयो, प्रभुमा सुत्नुभयो, फलाना आमा फलाना दिदी भन्दैनन्, त्यस्तै हो, जहाँ सुत्नुभयो त्यहीँ शरीर छ। तपाईँ बाँच्छ शरीर त्यहीँ छ। तपाईँलाई कहाँ लाने, के गर्ने, कहाँनिर चाहिँ त साटकाट गर्ने तपाईँ लगेर, कुन जङ्गलमा कि घाटमा कि कहाँ लगाएर भन्ने हुँदाको चाहिँ मानिसको खल्ला बल्ला हुन्छ। तपाईँ त्यहाँ न त ती मानिससँग बोल्नुहुन्छ, न त ती मानिससँग तपाईँ हिँड्नुहुन्छ सङ्गति गर्न कतै, न त सुसमाचार गर्न सक्नुहुन्छ उठेर तपाईँले। तपाईँको प्राण चाहिँ गइसकेपछि केही काम लाग्दो हुँदैन। त्यही भएर हाम्रो प्राण, शरीर, आत्मा, यो तिन चिज हुँदैखेरि आत्मा चाहिँ परमेश्वरको हो, परमेश्वरमै फर्किन्छ। त्यस मरेको चाहिँ शरीरमा चाहिँ बस्दैन। प्राण गए पनि आत्मा त्यहाँ बसिरहँदैन। आत्मा भनेको यो विवेक हो, चेतनशील कुरा हो। चेतनशील चाहिँ कुरा चाहिँ के हो भने तपाईँले हामीले सोच्न सक्ने, जान्न सक्ने, छुट्याउन सक्ने, अलग गर्न सक्ने, यो परमेश्वरको मानिस हो, यो म परमेश्वरको हो है, म चाहिँ को हो भन्ने कुरा तपाईँको प्राणले खोज्दैन, जान्दैन है। तपाईँको प्राणले चाहिँ म को हो, म कस्तो व्यक्ति हो, म कस्तो व्यक्ति हो, मैले के गर्नुपर्छ, म संसारमा किन आएको, मलाई कसले बनायो, म के कामको लागि नियुक्त भएको हो र के गर्नुपर्छ, के गर्दैछु, के गरेन, नगर्ने काम गर्दैछु कि गर्ने काम गरेकै छैन कि भन्ने कुरा चाहिँ तपाईँले त्यो चाहिँ आत्मा र विवेकले काम गर्छ। आत्मा विवेक छुट्टै हुन्छ मेरो प्रियहरू, परमेश्वरका जनहरू। प्राण चाहिँ हामी जीवित राख्ने कुरा हो। प्राण चाहिँ रगत हो। रगतै छैन भने प्राण पनि हुँदैन। त्यही प्राण, प्राण गयो भन्छन्, के रगत ठप्पै भयो, छैन, सुक्यो। मुटुको धड्कानले, मुटुको भलमले काम गर्न छाड्यो। मुटु त छ त्यहीँ डल्लो त, तर मुटुको चाहिँ त्यो सबै कुरा सञ्चालन गर्ने त्यो पार्टपुर्जाहरू बन्द भयो। तपाईँको रगत सिद्धिएपछि सिद्धियो, त्यो पार्टपुर्जा बन्द भयो, अनि तपाईँ चल्नै छोड्नुभयो। अनि के हो त? प्राण गयो। प्राण के हो त? रगत हो। गइसक्यो। अनि तपाईँको आत्मा पनि गइसक्यो, तपाईँलाई थाहा हुँदैन। अनि मान्छे बोल्दैन, चल्दैन, कसैले बोलाएको पनि बोल्दैन, त्यहीँको त्यहीँ हुन्छ। उसको बाचा शरीर माटो भइसक्यो। अब दिनदिनै माटो बन्छ, उसको हड्डी मासु माटो बन्छ। संसारमा आएको त्यो परमेश्वरले माटोकै बनाउनु भएको थियो, फुक्नु भयो त्यो माटो बनाएर, पहिला माटोलाई कुटेर छाँटेर बनाएर अनि पहिला माटो बनाउनु छ उहाँले। अनि त्यो माटोलाई चाहिँ सास फुकिदिएर जीवनको सास दिनुभयो। अनि प्राण, अनि आत्मा, अनि शरीर भयो। त्यसैले हामी को हो भन्ने कुरा चाहिँ हाम्रो विवेकले काम गर्छ। अनि हाम्रो विवेकले काम गर्छ, गरेन भने हामीले सही कुन हो गलत कुन हो छुट्याउन गाह्रो हुन्छ। प्राणले छुट्याउँदैन। हाम्रो शरीरको बहुमु धेरै भएको मासु वेटले छुट्याउँदैन है। हाम्रो छुट्याउने चाहिँ हाम्रो विवेक चाहिन्छ। विवेक चाहिन्छ छुट्याउनलाई चाहिँ। त्यो के होला? आत्मा हो, पवित्र आत्मा। विवेक दिने यहाँ सोचाइमा, हाम्रो माइन्डसेटमा, सोचाइमा, हाम्रो चाहिँ दिमाग भनौँ, त्यहाँनिर चाहिँ सोचाइ दिने, त्यो चाहिँ केमिकल गर्ने, हाम्रो हृदयबाट माथिसम्मको चाहिँ कुराहरू खेलाउने, अनि बोल्दाखेरि के बोल्ने हो भन्ने कुरा त्यहाँ ट्रान्सपोर्ट गर्ने कुरा निस्किन्छ नि त। के बोल्ने हो? दिमागले, हृदयमा छ माया येशूको, अनि दिमागले के के भन्ने, अनि केमिकल गर्‍यो, अनि मुखले चाहिँ बोल्न थाल्यो। अनि अब यत्तिकै हो, सबै कुरा चाहिन्छ, होइन? तपाईँ र मेरो शरीर छैन, प्राण र आत्मा भएर नि बोल्दैन, काम गर्दैन, हिँड्नुपर्छ। शरीर र आत्मा, प्राण, हामी तिन चिजले जीवित छौँ। यसै कारणले हामी कस्तो व्यक्ति भनेर परमेश्वरसँग मूल्याङ्कन गर्नुपर्छ। हामी मुकुट पाउने व्यक्ति हो कि संसारमै पत्ता नभएर जाने व्यक्ति हो? तपाईँले र मलाई, तपाईँको र मेरो विवेकले चाहिँ कतिको काम गर्छ? विवेक ल चलाउन पर्‍यो। विवेक चलेन भने तपाईँले र मैले मुकुट पाउने काम गर्न सक्दैनौँ। भन्न खोजेको कुरा यो हो। यो चाहिँ असल कुरा हो, गहकिलो कुरा हो प्रियहरू। अनि मैले भन्न खोजेको यही हो, तपाईँले पनि जान्नुभएको छ। तर तपाईँले जान्नुभएको छैन भने पवित्र आत्माको दान वरदान प्रार्थना गरेर माग्नुहोस्, बाइबल पढेर माग्नुहोस्। तपाईँले कसैसँग मागिरहनु पर्दैन, पास्टरसँग नि माग्नु पर्दैन, विश्वासीसँग माग्नु पर्दैन, अरू एल्डर डिकन होइन, तपाईँका एल्डर डिकन पास्टरहरू, मण्डलीका अगुवाजनहरूसँग तपाईँले यो कुराहरू दुःख देखाइरहनु पर्दैन। तपाईँले बाइबल पढ्न सक्नुहुन्छ भने, टाइम छ भने, अरू कुरामा तपाईँ भुल्नुहुन्न भने, अरू कुरामा मोबाइल चलाएर क्या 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 गरेर हरेक समय मोबाइलमा मात्रै त्यो रिल भिडियो समाज संसार कुरा सुन्ने, त्यो कामै नलाग्ने कुराहरू आउँछन् त्यहाँ। एउटा कुराहरू राम्रो कुरा तर्सिने कुराहरू, अतर्सिने कुराहरू आउँछन् त्यहाँ। हाम्रो जीवनलाई गाह्रो बनाउने कुराहरू आउँछन्। परमेश्वरको सेवकाई देखाउन टाढा लाने कुराहरू आउँछन् त्यहाँ।
त्यहाँनिर चाहिँ सत्य कुरा आउँदैन, सामान्य संसारको कुराहरू परमेश्वरका जनहरूले त्यहाँ बोलेको कुरा आउँदैनन्। कोही कोही आउलान्, कसैले वचन हालेको, कसैले चाहिँ गवाई, कसैले टिकटक हालेको आउला, तर गतिलो वचन बोलेको कुरा आउँदैनन् त्यहाँ, धेरै आउँदैनन्, मैले देखेको छैन। परमेश्वरको सिकाउन पर्ने कुरा सिकाएको, भन्न पर्ने कुरा भनेको, गर्न पर्ने कुरा गरेको, हेर्न पर्ने कुरा हेरेको, प्रभुलाई प्रथम दिनुपर्ने कुरा दिएको कुरा त्यहाँ आएको छैन। टिकटक अब देखा सिक होइन, त्यो फलानाले गर्यो, अब म पनि त्यस्तै गर्छु, भाइरल हुन्छु कि भन्ने सोचाइले विश्वासीले पनि टिकटक बनाएको छ। विश्वासीको टिकटक बनाउने हो भने येशूको भजन क्रस गाएर बनाउनुहोस्, बजाएर बनाउनुहोस्, नबजाउनु भनेको होइन, तर संसारको कुराहरू बनाएर नबजाउनुहोस्। तपाईँले परमेश्वरको मुखबाट निस्किने शब्द निस्किने मान्छेले नराम्रो कुराहरूको शब्दहरूमा त्यहाँ म्याच हुन्छ, नराम्रो शब्द, व्यभिचारको शब्दहरू म्याच हुन्छ टिकटकमा। नबनाउनु, मैले त बनाएको छैन टिकटक चाहिँ। म बनाउने बनाउने येशूको गीत कोरस भजनमा बनाउँछु, उहाँको महिमा हुनेछ, जति सक्दो महिमा हुन्छ उहाँको। अनि तपाईँ र मैले उहाँको महिमा हुने काम गरेकै छैनौँ, संसारकै कुरा गरेका छौँ, संसारले गरेको जस्तै काम गर्दै हिँडेका छौँ। उहाँ उनीसँग एउटा चुरा नहारेछौँ, साउन आयो हरियो चुरा लाउन सहभागी भयौँ, आशा लाग्छ, लोभ लाग्छ, लालच लाग्छ, त्यो हरियो चुरा लाउन पाए म पनि त्यो हिन्दूभन्दा राम्रो हुन्थ्यो होला। मान्छे त म राम्रो छु, लाउन केही पनि पाइनँ है, न त निधारमा टिको छ, न त हातमा चुरा छ, हरियो चुरा, मेहन्दी छ, त सो भएन मेरो त भनी तपाईँको यो मनमा नि त्यो बसिराख भने नि तपाईँले ईश्वर विश्वास गरेकै होइन। मैले त लगाएको छैन, म लाउँदिनँ पनि, लाउन पनि हुँदैन, नलाउन नपरोस्। मेरो जिन्दगीमा त्यो कुराहरू मैले लोभ लागेको छैन। म जवान कालमा नि म त्यो कुरामा लोभ लालच गरिनँ। यो बेलामा पनि होइन, यो वैशाख उमेरमा नि अब म वृद्ध हुँदै आएको छु, 50 कटेर अरू बढ्दो उमेर, अब घट्दो उमेर छ, बढ्दो छैन, घट्ने छ, घट्दै घट्दै अब उमेर जान्छ, अब बढ्दैन प्रियहरू। 50 कटेपछि हामीले चाहिँ परमेश्वरको काम गर्नुपर्छ जति सकेको। म यो भन्न खोजेको तपाईँहरूको अगाडि, जसले चाहिँ परमेश्वरको येशू ख्रीष्टको चाहिँ गुणगान गर्दैन, उहाँलाई पहिला पनि प्राथमिकतामा राख्न सक्दैन, उहाँलाई प्रार्थना गर्न चाहिँ घिचघिच गर्छ, आज गर्छु, भोलि गर्छु, हिजो गरेको अहिले गर्छु, भरे गर्छु, अहिले पछि गर्छु, मेरो काम भ्याइसकेपछि बल्ल गर्छु। त्यो चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिएको होइन। म सिधै भनिदिन्छु तपाईँलाई, होइन। सबै काम सकेर बाइबल पढ्ने, सबै काम सकेर यत्रो बना पेट बनाएर खाइसकेर अनि बाइबल पढ्ने, अनि उहाँलाई पछाडि त पहिलो प्राथमिकता भयो। आफू खाजा खाने, भात खाने, सबै काम गर्ने, मन लागेको जति मोबाइल चलाउने, अनि सबै कुराहरू हेरेर मनोरञ्जन पुरा भइसकेपछि अनि अहिले छ्यास्सा बाइबल बसेर त्यो दिमागमा रहन्छ? र दिमागमा रहन त त्यो कुराहरू हेर्नै हुँदैन। च्यास्सा झुस्सा कुरा हेरेपछि नि त्यतै ध्यान तान्छ, मोह तान्छ, बाइबल पढ्न मन लाग्दैन, निन्द्रा लाग्छ। कतिखेर बाइबल पढ्दाखेरि त कतिखेर चाहिँ छटपट छटपट छ मान्छेलाई। तर पनि त्यस्तै हो, वचन पढ्नलाई जब वचनको भाग आयो मान्छे निन्द्रामा बुझ पर्छन्। रक्सी खाएर सुतेको झ्याप परेको जोडिया यसलाई चाहिँ झ्याप परेको भन्दा नि आधी घन्टा 20 मिनट मान्छे झ्याप पर्छन् वचन भनेपछि। वचन आएपछि अनि पछि त्यहाँबाट केक ल्याएर अगाडि राखेर त्यहाँ क्यान्डल बाल्नु त आँखा तरा दूर उठेर कतिखेर मेरो अगाडि केकको चौटो आउँछ र मुखमा हाल भन्ने कुराहरू मान्छेको ध्यान चाहिँ त्यता मजाले जान्छ, ध्यान जान्छ। कतिको चक्लेट छ भने बर्थडे छ कि एनिभर्सरी छ कि बिहाको मगनी छ कि उता मासु भातको मजाले गन्ध उताले मजाले मासु भातको आयो भने वचन सुन्दै सुन्दैमा निदाउँछ। अनि जब चाहिँ खानेकुराहरू त्यस्तो हुन्छ, अनि खानेकुरामा मात्रै फोकस गर्ने र गर्ने कुरामा फोकस गर्ने। मेरो प्रियहरू, तपाईँले मैले फोकस गर्न पर्ने कुरा गरेकै छैनौँ। मुकुट पाउने काम गर्ने हो भने उहाँलाई पहिलो प्राथमिकता राखौँ। प्रार्थना गर्दा, बाइबल पढ्दा, धन्यवाद गर्दा तपाईँलाई के आपत्ति पर्छ? पैसा पर्छ, रुपियाँ पर्छ? पर्दैन नि। हो, त्यही भएर पहिला प्राथमिकता प्रभुले यीशुलाई दिनुहोस्। अनि बल्ल मुकुट पहिराउँछु छुमा तपाईँको। कसरी मुकुट पहिराउने मेरो प्रियजनहरू? भन्न त भन्न सजिलो छ, पहिराउनेले पहिराइदिनु पर्यो नि त तपाईँलाई र मलाई मुकुट। के को मुकुट बनाउने? परालको बनाउने, काठको बनाउने, के फलामको?
उहाँको मुकुट त स्वर्ग जाने मुकुट हो है। धन्यवाद। सबै कुरा मैले गल्ती भुल भए क्षमा गर्नुहोला। यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।